Well, I am Ashok Babu. I in class 1 and in Nepal school. Thank you.
अनि पहिला माला के अरे भोलिन्टियर एकजना भाइ, हाम्रो भोलिन्टियर खै एकजना त्यो ब्याग लिइदिनु एउटा ब्याग ल यता पनि अशोकलाई।
स्वागत छ पोखरामा। अगाडि बढाइएको छ।
यति बेला अशोक दर्जी चलिरहेको छोरेपाटन डेभिस
महोत्सवका लागि अशोक
बाबु यहाँ।
र एकछिन अलिकति रिपोर्ट भएर मलाई त्योभन्दा अगाडि हो हामी कतिजना त बेवकुफ छौँ, किनकि यो बाबुलाई त्यो एउटा सानो ठाउँबाट यहाँसम्म ल्याउनको लागि आफ्नो परिवारलाई पनि उहाँले ख्याल राख्नु भएन, आफ्नो विशेष गरेर छोरालाई पनि उहाँले त्यति धेरै माया गर्नु भएन, किनकि अशोक भाइलाई यहाँसम्म ल्याउन पर्छ भनेर रात दिन लागि पर्ने एकमात्र त्यो भगवान जसले आफ्नो घर परिवारलाई पनि छोडेर यो अशोक भाइको हातसम्म पुगे, त्यो भगवान हो। विशेष गरेर पोखरामा उहाँलाई सुस्वागत एकदम यो भगवानको लागि जोरदार ताली सबैजनाले, किनकि अहिले पछिल्लो क्रममा आएको छ। म भन्न चाहन्छु विशेष गरेर जति पनि हुनुभएको छ, जतिले पनि कमेन्ट गर्नुभयो, म त भन्न चाहन्छु त्यो व्यक्तिहरू अबुझ हुनुहुन्छ, किनकि एउटा सानो बाबुको त्यो परिवारलाई खुसी राख्नको लागि आफू दुःख भइगए पनि यो परिवारलाई खुसी दिनुभयो। त्यही व्यक्तिलाई आज धेरैजनाले खुट्टा तान्दैछ। त्यो व्यक्तिहरूलाई हामी भन्न चाहन्छौँ कि खुट्टा तान्न चाहनुहुन्छ भने यो देश बिगार्ने नेताहरूको तान्नुहोस्, किनकि यो त भगवान्को लागि होइन, होइन। एकदम प्लिज बुढा बोजूको लागि हामी आशीर्वादको तालीको निम्ति सम्पूर्णलाई। र साथमा आज दुईजना मात्र होइन यो स्टेजमा, यो छोरेपाटनमा विशेष गरी हामी thank you so much भन्न चाहन्छौँ। विशेष गरी छोरेपाटन युवा क्लब र सम्पूर्ण आयोजकप्रति हामी धेरै धेरै आभार व्यक्त गर्दै र विशेष धन्यवाद हामी प्रशान्त सिन्हालाई दिन चाहन्छौँ, किनकि उहाँले हामीलाई धेरैचोटि सपोर्ट गरिरहनु भएको छ। आज तपाईँलाई नचाउनको लागि दुईजना मात्र होइन, एकजना अर्को महानायक हुनुहुन्छ। कसरी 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 ए खै त यो बाबुले नमस्कार गर्नुभएको छ, तपाईँले फर्काउनु भएन नि, खै त प्लिज। यो बाबुको नमस्कार दुई प्रकारको छ, एउटा हातबाट एउटा कपालबाट। कपालले पनि नमस्कार गर्नुभएको छ है। एकचोटि सानो बाबुको लागि पनि। अब हामी पोखरेलीहरू, पोखरेली मात्रै होइन, विभिन्न जिल्लाबाट आउनुभएका परिवारहरू देखाउन चाहन्छु कि तपाईँले तपाईँलाई माया गर्ने यहाँ कति धेरै छ। एकचोटि हल्लाले होला यो मायाको आवाज।
एकजना सानो नानी हुनुहुन्छ, हेर्नु हो, बहिनीको लागि केही भन्छौ? लजायो यही भाइ, लजायो भने पक्कै कुरा मिल्यो। ल ती नानीको आमा कता हुनुहुन्छ? ज्वाइँ साहबसित एकछिन आएर भेट्नु होला है। र अर्को सानो हिरो, ओ my God, यो बाबु त कुरै नगरौँ है, कुरै नगरौँ, यति हेन्सी पन्जाबीलाई पनि खुवाइदिइसक्नु भयो है। एकचोटि यिनीहरूको लागि हामी पोखरेलको तर्फबाट जोरदार ताली हल्लाले। Thank you so much. हामी उहाँलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब हामी ढिलो गर्न चाहँदैनौँ। Are you ready? Are you ready? यता कोही पनि हुनुहुन्न क्या हो? रेडी भयो भन्नुहोस् न। Are you ready? किनकि राम लामाले बोलेपछि झुटो बोल्न जानेको छैन। यति भन्दै अबको फेरि 2 मिनटमा हामी ल्याउनेछौँ आकाशमा उड्ने चरीलाई पनि नचाउन सिकाउने व्यक्ति, उडिरहेको बादललाई पनि केही छिन हँसाउन सक्ने व्यक्तित्व, विशेष गरेर त्यो सानो बाबुको जीवनमा भगवान बनेर आउनुभएको व्यक्तित्व। किनकि आज जुनको घरमा बास थिएन, आज त्यो बासलाई बनाउनुको लागि किनकि रात दिन त्यो पसिनालाई पुस्दै त्यो बाबुको त्यो सानो घर बनाउनुको लागि रात दिन खट्ने एउटा व्यक्तित्व। पोखरामा हामी सम्मान गर्न चाहन्छौँ, तर किनकि यतिखेर तपाईँहरूको आशीर्वादले गर्दाखेरि मुस्काइरहेको एउटा व्यक्तित्व, किनकि छोटो समयमा अहिले महानायक बन्न सक्छु। यता सही निभाएछ एकले त यताबाट है त, यता नै नभन्नुहोस् है। अशोक, अब तपाईँको पालो है त। अशोक हो दिदी हो, हाम्रो दिदीको आवाज यति ठुलो छ कि हाम्रो गाउँघरतिर स्याल करायो भने हाम्रो दिदीलाई कराउन लागि स्याल भएको। Thank you so much. जस रमाइलो हामी सम्पूर्ण यतिखेर सम्झिँदै अवश्य पनि हामी एकजना होइन, किनकि एउटा रथमा दुई पाङ्ग्रा हुन्छन्, त्यसले गर्दाखेरि त्यही दुईटै पाङ्ग्रालाई हामी एकैचोटि यस छोरी पाटन विशेष गरेर यो ठाउँमा लेडिस वर्ल्ड मेला महोत्सवमा अब क्रममा आउनुहुन्छ ढङ्गाजी र साथमा अशोक दर्जी। हल्ला हल्ला। खै यतिले त
भएको संसारभरि रहनुहुने नेपालीले हामीलाई त्यो सानो अनि सो कार्यक्रमबाट अझ धेरै हामीले पायौँ र पोखराको दोस्रो कार्यक्रम हुँदैछ गर्दाखेरि नाइ भन्न सकेनौँ, किनभने यो माया फेरि हामीले पाउँछौँ भन्ने थियो।
नमस्कार, म अशोक दर्जी।
माइकको भोल्युम बढाउनु, अर्को माइक छैन वायरलेस। हेलो हेलो हेलो। सही माया हौसलाको कारणले गर्दाखेरि आज हामी अशोक दर्जी अनि म आजको दिनसम्म छुट्टिनु परेको छैन, जतिसुकै ताने पनि यही मायाले गर्दाखेरि हो र यो माया सधैँ हामीले पाइरहन्छौँ भन्ने लागिरहेको छ। हामीहरूले हजुरहरूको माया पाइन्जेलसम्म जतिसुकै खुट्टा अनि हात कपालै टुप्पो नै ताने पनि हामीसँग हुनेछ र सो माया तपाईँहरूले हामीहरूलाई दिनुपर्नेछ, साथ दिनुहुनेछ।
सबैलाई फेरि नमस्कार। अब मैले काठमाडौँबाट सबैलाई भेट्न आएको छु। अब म एउटा गीत मन बिनाको प्रस्तुत गरिरहेको छु, सबैले सुनेर सपोर्ट गरिदिनु होला। Thank you.
Okay, Ashok Deepak भाइ, दीपक नेपाली सर लगायत हाम्रो सम्पूर्ण घर परिवार टिमलाई सम्झन चाहन्छु र संसारभरि रहनुहुने नेपालीहरूको मायालाई यहीँबाट म नमन गर्न चाहन्छु। अशोकको एउटा जानकारी पनि दिन चाहन्छु। यतिखेर अशोक चाहिँ कहाँ पढ्दै हुनुहुन्छ, नगरपालिकाको त्यो हामी युट्युबमा हेरेर बाबाले लिनुभएको भन्नुभएको कुरालाई लिएर कहाँ अशोक फेरि घरै बस्ने भन्ने कुरामा अल्मलिनु भएको छ। अशोकले चाहिँ अशोकको बाबाले यतिखेर अशोकलाई हामी सारा नेपालीको जिम्मामा छोडिदिनु भएको छ। कुनै कन्ट्र्याक्ट छैन अशोकसँग अब, किनभने 3 करोड नेपालीले कन्ट्र्याक्ट गरेर सकिँदैन। अशोकलाई काठमाडौँमा ल्याएर एप्पल इन्टरनेसनल स्कुलमा एडमिसन गराउनु भएको छ। अशोकको प्रेरणा म हुनेछु भने सम्पूर्ण यतिखेर जति माया हामीले पाइरहेका छौँ अशोकका लागि, सो हामी सारा नेपालीले पाइरहेको कारणले गर्दाखेरि फेरि हामी अगाडि बढिरहेका छौँ। पोखराको यो मायालाई हामी कहिले पनि भुल्ने छैनौँ। अशोक, एउटा हाँस्यो गर्ने, अब गीत गाउने।
गाउने।
ओके, आकाशमा उडी जाने चरी झन् पहिला हामी सबैजना हजुरसँग गाउनेछौँ, त्यसपछि ट्र्याकमा गाउनेछौँ। ल अशोक, त्यतिकै गाइदिनु, सबैले गाइदिनु होला।
धन बिनाको मन
आकाशमा सबैले ताली बजाएर गाउनुहुनेछ।
उडी दुनियाँलाई लिएर
आकाश पनि भन् सबैले मन बिनाको धन ठुलो कि,
मन धन ठुलो कि धन बिनाको मन,
फेरि पनि मन बिनाको।
धन ठुलो कि धन बिनाको मन।
Thank you so much. अब हामी ट्र्याकमा गाउनेछौँ। अशोकलाई स्टेजको लागि त्यति धेरै सिकाइरहन पाएको छैन मैले, किनभने म अशोकको घर निर्माण लगायत अरू कामहरूमा लागिरहेको कारणले गर्दा स्टेज पर्फर्मेन्समा त्यति राम्रो ध्यान दिन सकिरहेको छैन, हजुरहरूले बुझ्नुहुनेछ। Thank you so much. Track लगाइदिनुहुन्छ। यो माइक अलिक राम्रो भएन तपाईँको, बढाइदिनुहुनेछ ट्र्याक। मन बिनाको धन ठुलो। मन बिनाको धन ठुलो, धन बिनाको मन।
हुनसक्छ, किनभने कन्टिन्यू क्लास गराउन सकिरहेको छैन, धेरै कुराहरू आइरहन्छन्। सो केही समयपछि अशोकलाई हामी सम्पूर्ण रूपले तयार गर्नेछौँ। अब अशोक के सुनाउने? सुनाउनु, ओके ल सुनाउनु। अब अशोकले स्कुलमा पढेको इन्ट्रोडक्सन आफै इङ्ग्लिसमा दिन्छन्, के भनेर दिइरहेको छन् हेरौँ त लु त, अनि इन्ट्रोडक्सन आफै दिने इङ्ग्लिसमा। ओके, एकचोटि दिने ल। ओके, सम्झिँदैछन् अशोकले। ओके, गो। त्यही दिदी सुना गर अशोक। हेलो नमस्कार, आइ एम अशोक दर्जी भनेर भन्नु त। ओके,
नमस्कार, I am अशोक दर्जी।
अरू भन न, अरू के के आउँछ?
Good morning teacher, good morning friend. I am Ashok Babu. I in class 1 अनि in Nepal school. Thank you.
स्कुलमा यति यहाँ टिचर अनि फ्रेन्डहरू हुनुहुन्न नि त, टिचरहरू हुनुहुन्न, फ्रेन्ड त सबै हुनुहुन्छ।